राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चैत्र 13 गते शुक्रबार मध्याह्न प्रधानमन्त्रीको शपथ लिने। शुक्रबार मध्याह्न 12:34 शुभ साइतमा शपथ लिने तय भएको रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। शुक्रबार दिउँसो 2:15 सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदबहाली गर्ने कार्यक्रम तय भएको उल्लेख। निर्वाचनमा जनताबाट व्यक्त सीमित चाहना र आकांक्षालाई संसद र सरकारले सम्बोधन गर्न सक्नुपर्ने प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको भनाई। बुधबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभाको ज्येष्ठ सदस्यको रूपमा पद तथा गोपनीयताको शपथपछि पदबहाली गर्दै मुलुकको समग्र हितका पक्ष प्रतिपक्षलाई समेटेर गहन दायित्व पूरा गर्ने जिम्मेवारी सबैको भएको धारणा। सभामुखको निर्वाचन नभएसम्म केसीले संसदमा सभामुखको भूमिका निर्वाह गर्ने। निर्वाचन मार्फत जनताले सुम्पेको जिम्मेवारीलाई आत्मसात गर्दै मुलुकको विकास र समृद्धिका लागि एकजुट भएर लाग्न जनप्रतिनिधिहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। निर्वाचन आयोगले बुधबार आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय र सुशासनको चाहना पूरा गर्ने ठूलो दायित्व अब जनप्रतिनिधिहरूको काँधमा आएको स्पष्ट। लोकतान्त्रिक राजनीतिक विचार र फरक मत हुन सक्ने भए पनि राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीहरूको एउटै स्वर हुनुपर्नेमा जोड। प्रहरीले सुर्खेतकी निशा विक मृत्यु प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझायो। बुधबार घटना सम्बन्धी अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा जानकारी। सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै दोषीमाथि कारवाही नभएसम्म शव नबुझ्ने परिवारको अडान। निशाको शव 19 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा। निर्वाचनले मुलुकमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। गत भदौ अन्तिम साता आफू प्रधानमन्त्रीमा नियुक्त हुँदा कानुनी र राजनीतिक शून्यता, सुरक्षा संवेदनशीलताका बीचमा निर्वाचन सम्पन्न गराई लोकतान्त्रिक मूल्य मान्यतालाई लेखमा अघि बढाइएको स्पष्ट। निर्वाचन खर्च पारदर्शी बनाउन अलग्गै ब्याङ्क खाता सञ्चालन, सामाजिक सञ्जालको प्रभावकारी अनुगमन र आचार संहिता उल्लङ्घन हुन नदिन कडा निगरानी गरेर निर्वाचन आयोगले उच्च व्यावसायिकता प्रदर्शन गरेको उल्लेख। नेपालको आर्थिक रूपान्तरण र विकासको यात्रामा नयाँ सरकारसँग सहकार्य गर्ने चीन सरकारबाट प्रतिबद्धता व्यक्त। आगामी 5 वर्षका निम्ति गठन हुने स्थिर सरकारले दशकौंदेखिको नेपालीको समृद्धि र सुशासनको चाहना पूरा गर्नेमा विश्वास व्यक्त। नेपालको सामाजिक आर्थिक विकासलाई केन्द्रमा राखेर विगतदेखि गर्दै आएको सहयोगलाई निरन्तरता दिने तथा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएको सहमतिहरू कार्यान्वयन गर्ने स्पष्ट। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा तत्काल सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारलाई अल्टिमेटम। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिका कारण व्यवसायीहरू मारमा परेको भन्दै यथाशीघ्र भाडा समायोजन नगरे आफै स्वघोषणा भाडा तोक्ने वा सेवा बन्द गर्ने चेतावनी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेटेर बुधबार ध्यानाकर्षण समेत गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष सरोज सिटौलाद्वारा जानकारी। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासको सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनको रूपमा निर्वाचन आयोगले मूल्याङ्कन गरेको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको भनाई। बुधबार आयोगद्वारा आयोजित जलपान समारोहमा बोल्दै नेपालको इतिहासमा कुनै पनि मतदान केन्द्रहरूमा झैझगडा वा विवादरहित सफल निर्वाचन भएको जिकिर। जेनजी आन्दोलन भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न हुनुलाई विश्व समुदायले सकारात्मक रूपमा लिएको उल्लेख। निर्वाचन अवधिभर राजनीतिक दल, उम्मेद्वार र मतदाताले देखाएको संयमको पनि प्रशंसा। सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सृजना गर्न बन्द गर्न अखिल नेपाल सुकुम्बासी संघको माग। बुधबार पत्रकार सम्मेलन गरी कानुनी रूपमा भूमिहीन अव्यवस्थित सुकुम्बासी समस्या समाधान गर्नुपर्नेमा उल्टो काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेको सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सृजना गर्न खोजेको आरोप। सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा सरकार बनाउन लागेको दल मौन बसेकोमा पनि आपत्ति। अहिले वाम एकताको कुरा गर्नु फोहोर गरेपछि दैलो देखे जस्तै हुने नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। अहिले वाम एकताको सट्टा आन्दोलनको पुनः जागरणभित्र संगठनको पुनर्गठन र नवीन नेतृत्वको निर्माण खोज्नुपर्ने भनाई। फेरि वाम एकताको राग चल्न लागेको भन्दै एकताले जनता र समर्थकमा विश्वास आर्जन हुन नसक्ने जिकिर। तत्काल भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलको सरकारसँग माग। बुधबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै आयोगले प्रतिवेदन बुझाइसक्दा पनि सरकारले हालसम्म सार्वजनिक नगरेको प्रति आपत्ति जनाउँदै तत्काल सार्वजनिक गर्न माग। प्रतिवेदनका विषयमा अनुमान।
गर्ने परिस्थिति नबनाउन आग्रह। भ्रष्टाचार अन्त्य, सुशासनका साथै विद्यमान कानूनहरूलाई संशोधन गर्नका लागि नयाँ बन्ने सरकारलाई पूर्ण रूपमा सहयोग हुने भनाई। अब सडकको सरकार बनेर जनताको सेवा गर्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। बुधबार बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो पार्टी चुनाव हारेर पनि सबैभन्दा अगाडि उठेको दावी, सरकारका राम्रा कामको समर्थन र गलत कामको कडा आलोचना गर्दै देशलाई सही बाटोमा हिँडाउन तत्पर रहेको धारणा। जनताले आफ्नो पार्टीलाई सडकमा बसेर खबरदारी गर्ने म्यान्डेट दिएकाले अब सडकबाट नै आम नेपालीको मुद्दा उठाउने प्रतिबद्धता। आफ्नो कार्यकालमा सुशासन, नीतिगत सुधार, लगानी प्रवर्धन तथा सेवा प्रभावमा उल्लेखनीय उपलब्धि हासिल गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको दावी। जेनजी आन्दोलनपछि गठन भएको सरकारबाट कार्यकाल पूरा गरी बुधबार बिदा लिँदै कार्यकालभर सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्न तत्काल सुधारका कार्ययोजना कार्यान्वयनमा ल्याइएको र सुशासन मार्गचित्र तयार गरिएको उल्लेख। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि तथा राष्ट्रिय रणनीति कार्यान्वयनलाई व्यवस्थित बनाउँदै अनुगमन प्रणाली सुदृढीकरण, डिजिटल प्रणाली विस्तार र सार्वजनिक संस्थानहरूको प्रभावकारिता सुधारमा जोड दिएको भनाई। दर्तावाला चिकित्सकलाई दर्ता प्रमाणपत्र आफू प्रत्यक्ष रूपमा कार्यरत स्वास्थ्य संस्थानमा मात्र प्रयोग गर्न नेपाल मेडिकल काउन्सिलको निर्देशन। एनएमसी रजिस्ट्रेसन सर्टिफिकेट आफू संलग्न नरहेको क्लिनिक वा अस्पतालमा राख्दा सर्वसाधारणमा भ्रम उत्पन्न हुने र यसले व्यावसायिक आचार संहिताको उल्लङ्घन गर्न सक्ने भनाई। यस्ता गतिविधिले भविष्यमा कानुनी तथा प्रशासनिक जटिलता निम्त्याउन सक्ने भन्दै चिकित्सकलाई सचेत गराइयो। मोरङका विभिन्न चारवटा स्थानीय तहमा रहेका कुखुरा फर्महरूमा बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि उच्च सतर्कता अपनाइयो। विराटनगर महानगरपालिका, सुन्दर हरैचा कोहलाबारी नगरपालिका तथा कटहरी गाउँपालिकामा रहेको कुखुरा फर्महरूमा बर्ड फ्लूको संक्रमण पुष्टि भएसँगै चारै दिशातर्फ 20 मिटरसम्मको क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। संक्रमण देखिएका पालिकाहरूबाट पंक्षी तथा पंक्षीजन्य सामग्रीहरू आयात निर्यात तथा ओसार पसारमा अर्को सूचना जारी नभएसम्मका लागि पूर्ण रूपमा रोक लगाइयो। मधेसको प्राचीन मिथिला क्षेत्रमा उदाउँदो सूर्यलाई अर्घ्य दिँदै चैते छठी पर्व सम्पन्न। बुधबार बिहान बासन्ती छठ पर्व व्रतालुहरूले उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिँदै चैते छठी पर्व सम्पन्न गरियो। चैते छठी गर्दा हरेक मनोकांक्षा पूरा हुने तथा छालाजन्य रोग नलाग्ने जनविश्वास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वार्ताको पछिल्लो दावी इरानी सेनाद्वारा अस्वीकार। अमेरिका आफैसँग वार्ता गरिरहेको भन्दै आफ्नो देशको सर्वोच्चका नेता आयतुल्लाह अली खामेनी सहितका झण्डै 1500 जनाको मृत्यु भएकोमा लडाईँ जारी राख्ने बाचा। गैर शत्रुतापूर्ण जहाजहरू हर्मुजको जलडमरूबाट जान अनुमति दिने स्पष्ट। इरानी सरकारबाट घोषित सुरक्षा र सुरक्षा नियमहरूको भने पूर्ण पालना गर्नुपर्ने भनाई। दक्षिणी लेबनान कब्जा गर्ने इजरायलको योजनाको क्यानाडाद्वारा कडा निन्दा। इजरायली सेनाले आफ्नो उत्तरी छिमेकमा ठूलो स्थल आक्रमण गर्ने योजना बनाएको भन्दै लेबनानको सार्वभौमिकता र क्षेत्रीय अखण्डता उल्लङ्घन हुन नदिने चेतावनी। नागरिकहरूको सुरक्षा गर्न पूर्वाधार, स्वास्थ्यकर्मी र शान्ति सेनामाथि आक्रमण नगर्न सबै पक्षहरूलाई आग्रह। इरान समर्थित हिजबुल्लालाई लक्षित गरी यस महिनाको सुरुदेखि नै इजरायली आक्रमणबाट लेबनानमा मृत्यु हुनेको संख्या कम्तीमा 1072 पुग्यो, अन्य 3000 भन्दा बढी घाइते। थाइल्यान्डसँग हुने मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा। टोलीका मुख्य प्रशिक्षक नवीन न्यौपानेद्वारा सुप्रिया मियासहितका खेलाडीहरूलाई समेट्दै 32 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरियो। फिफा सिरिज 2026 अन्तर्गत नेपालले थाइल्यान्डसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्ने, दुवै खेल थाइल्यान्डको रच्चाबुरी स्टेडियममा हुने। नेपाल क्रिकेट संघ क्यानद्वारा पहिलो पटक हुन लागेको आइसिसी वुमन च्यालेन्ज ट्रफीका लागि नेपाली महिला क्रिकेट टोली घोषणा। नयाँ युवा खेलाडीहरूलाई समावेश गर्दै 29 सदस्यीय टोलीको घोषणा गरियो। प्रतियोगिता आउने अप्रेल दोस्रो साता रुवान्डामा सुरु हुने। ट्रफीमा नेपालसहित अमेरिका, इटली, भानुआटु र रवान्डाका बीचमा प्रतिस्पर्धा हुने। मध्य प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गर्यो। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा बुधबार भएको खेलमा मधेसले प्रतियोगिताको पहिलो जित दर्ता गर्ने क्रममा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्यो। जनकपुरमा भएको अर्को खेलमा कर्णाली प्रदेशले कोशी प्रदेशलाई 16 रनले हरायो। वैशाख 4 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा।